नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी रोमन लिपि है, रोमन स्क्रिप्टको बारेमा पढ्छौँ है। अब हाम्रो नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देवनागरी हुन्छ है। ल, अब नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ है। मैले यहाँ ठ्याक्कै लेखेँ कि देवनागरी लिपिमा लेखिन्छ है। ल, यो चाहिँ के नेपाली भाषा, नेपाली भाषा है। अनि त्यस्तै गरी अङ्ग्रेजी भाषा चाहिँ रोमन स्क्रिप्टमा लेखिन्छ है। अब रोमन स्क्रिप्ट, अब यो चाहिँ के अङ्ग्रेजी भाषा है त, इङ्ग्लिस ल्याङ्ग्वेज। मैले इङ्ग्लिस मात्रै लेखेँ। ल, यो चाहिँ के रोमन स्क्रिप्ट, रोमन लिपि है। ल, मैले जुन यो अहिले लेखेँ नि यो इङ्ग्लिसमा हो, यही नै हो, के हो रोमन स्क्रिप्ट। ल, अब के हेरौँ भन्दाखेरि अब देवनागरीमा लेखिने स्वर वर्ण र व्यञ्जन वर्ण रोमन लिपिमा पनि लेखिन्छ हैन। रोमन लिपिमा अब कसरी लेखिन्छ भन्दाखेरि चाहिँ म तपाईलाई भन्छु है त। तपाईलाई भवेल र के अरे स्वर वर्ण र व्यञ्जन, स्वर वर्ण र व्यञ्जन वर्ण भनेर भन्छ नेपालीमा। त्यस्तै गरी इङ्ग्लिसमा भवेल एन्ड कन्सोनेन्ट्स भन्छ। हो, अब भवेल भनेको के हो, कन्सोनेन्ट भनेको के हो, फर्स्टमा हामी नेपाली देवनागरीको हेरौँ, अनि त्यसपछि चाहिँ अब केही समयमा चाहिँ हामी त्यसपछि फेरि भवेल र कन्सोनेन्ट हामी इङ्ग्लिसको हेर्छौँ है त। ल, अब यहाँनिर मैले लेखेँ भवेल, भवेल्स होइन, यो चाहिँ के हो स्वर वर्ण। ल, मोटो भएछ, ठिकै छ, स्वर वर्ण है, ठिकै छ। ल, मैले फर्स्टमा यहाँनिर अब भवेल भनेको के हो, अब अ आ इ ई उ ऊ री ए ऐ ओ औ अम अ जुन छ नि, ल त्यही नै लेखेँ है त नेपालीको ठ्याक्कै। अ आ इ ई उ ऊ री ए ऐ ओ औ अम अ है। यो त तपाईँलाई थाहा छ होला हो। अब यसको ठ्याक्कै नेपालीमा चाहिँ के चाहिँ हुन्छ त, अलाई केले चाहिँ जनाउँछ है ठ्याक्कै इङ्ग्लिसमा, त्यसको बारेमा हेर्छौँ है त। ल, अ आ इ ई उ ऊ री ए ऐ ओ औ अम अ है त। ल, यो चाहिँ के छ यहाँनिर हेर्नु छ, अ र यो आएको छ नि हो, यो चाहिँ दुवैलाई चाहिँ अले नै रिप्रेजेन्ट गर्छ है। ल, यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुराहरू। अब तपाईँले भवेल र जुन चाहिँ छ हाम्रो कन्सोनेन्ट हो, त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ रोमन लिपिमा कसरी लेख्ने भनेर जानेपछि चाहिँ तपाईँले अब कसैलाई चाहिँ अब मेसेज गर्नु पर्यो, नेपालीमै मेसेज गर्नु पर्यो, अब फेसबुकमा, इमेलमा, वाट्सएपमा, इभन सिम्पल एसएमएसमा है। जस्तै अब तिमीले खाना खायो भनेर लेख्नको लागि तपाईँले अब तपाईँले तिमीलाई टिआइएमआई लेख्नुहुन्छ नि त हो, त्यो चाहिँ करेक्ट छ कि छैन त होइन। अब त्यसै गरी प्रोनाउन्सिएसन हुन्छ कि हुँदैन त भनेर यसपछि जान्नुहुन्छ है त यो भिडियो हेरेपछि। ल, मैले यहाँ के गरेँ, तपाईँहरूसँगै म यो प्रनाउन्स गर्छु है त। ल गरौँ सँगै। अ आ इ ई उ ऊ री ए, मैले एलाई किन यो लेखेँ, एलाई ई लेख्नुपर्ने है, ई ए ए ऐ अनि ओ ए ऐ ओ औ अम अ। ल, यो चाहिँ के भयो, भवेल भयो है। ल, अब यस्तै गरी अब हामी के को हेरौँ, कन्सोनेन्ट्सको हेरौँ है त। ल, मैले छिटो छिटो गर्न खोजेँ, कन्सोनेन्ट्सको हेरौँ। अब कन्सोनेन्ट्स भनेको के हो, व्यञ्जन वर्ण। ल, व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण। ल, अब व्यञ्जन वर्णमा के के लेख्ने त भनेर भन्दाखेरि अब क ख ग घ अब क ख ग घ ङ च छ ज झ ञ जुन छ नि हो त्यही नै लेख्छौँ हामी। ल मैले लेख्न सुरु गरेँ। क
ट्याक्क बुझाउनुको लागि हुन ल।
ख ग घ ङ
पहिलेको भिडियोमा नि भनिहाल्छु है।
च छ ज
सबैले हेरेको छैन, सबैले भिडियो हेरेर आउनु गर्छु। यसमा नि त्यो माथि माथि छोटो मिल्छ, क गर्ने डराउनु केही पर्दैन है, त्यस्तो गाह्रो छ त छैन, होइन।
झ ञ ट ठ ड ढ ण, त्यस्तै गरी त थ
नेपालमा के को डर डराउनलाई किन डराएन होइन? अब तिमीहरू केही हुँदैन। बनाइदिन्थेँ, ल्यापटप बनाउँछ
द
सरले बनाइदिनु के गर्छ, जान्छ कि ह्याकरतिर जान्छ कि मान्छेको
ध न प फ ब
के भने मोबाइल भयो
भ म, यसपछि य र ल व
भनेर त्यो जे हुन्छ है, एन्ड्रोइड हुन्छ, नोकियाको सुविधा हुन्छ, एप्पल एन्ड्रोइड हुन्छ, जे सम्झ जे होस् एउटा फोन छ है,
य र ल व
एन्ड्रोइड हुनसक्छ, म्याकको हुनसक्छ, नोकियाको हुनसक्छ, तर कम्पनीको युज गर्ने है।
व स
जस यहाँनिर एउटा मोबाइल छ
स स ह
जसमा के क्यारेक्टर छ, अब मोबाइल किन्ने बेला हामीले के हेर्छौँ त?
क्ष त्र ज्ञ है त।
ऱ्याम त हेर्छौँ, क्यामेरा हेर्छौँ,
ल यसलाई ठ्याक्कै नेपालीमा कसरी लेखिन्छ त भनेर अब हामी हेर्छौँ है त। ल कलाई के ए क, के एच ए ख, जी ए ग, जी एच ए घ, एन ए ङ है त, सी एच ए च, सी एच एच ए छ, जे ए ज, जे एच ए झ, एन ए य है।
के हुन्छ त्यहाँनिर?
अब यसलाई पनि एनए भन्छ, यसलाई पनि एनए भन्छ, यसलाई पनि एनए भन्छ, यसलाई पनि एनए भन्छ है त। न न अणलाई पनि एनए नै भन्छ है। ल त्यस्तै गरी यो चाहिँ केमा भयो? रोमन लिपि है ठ्याक्कै। अब टको टिए ट, टिएचए थ, डिए ड, डिएचए थ, ल त्यसपछि एनए न अथवा अण। त्यसपछि तको के चाहिँ हुन्छ? टिए त, टिएचए थ, त्यसपछि फेरि डिए the, डिएचए ध, एनए न। त्यस्तै गरी पिए प, पिएचए फ, बिए ब, बिएचए भ, एमए म, वाइए य, आरए र, एलए ल, डब्लुए व अथवा भिए व, त्यसपछि एसएचए स, त्यस्तै गरी एसएचए स, त्यसपछि एसए स, अनि त्यसपछि एचए ह,
इन्टरनल 64 छ भने नि हुँदैन के, 64को 64 हुन्छ।
क्ष, त्र र ज्ञ है त। ल यसरी हुन्छ। अब एकचोटि हामी यसको चाहिँ रिक्याप गरौँ, हेरौँ है, दोहोऱ्याइ दोहोऱ्याइ पढौँ, हामीलाई आउँछ है त। ल हामी कदेखि हेरौँ, तपाईँहरू चाहिँ दुवै क हेर्नुहोस् है। अब इङ्ग्लिसको रोमन स्क्रिप्टको के ए क पनि हेर्नुहोस्, माथि नेपालीको देवनागरीको के ए क पनि, ए सरी देवनागरीको क पनि हेर्नुहोस् है त। ल अब यसमा
के हो म त्यो पहिले भन्छु, अरू कलर लेखिदिन्छु है।
क ख ग घ ङ
अलिकति स्टेबल राख्नु नि फेरि कलर एउटा एक्सटर्नल। एक्सटर्नलमा के गरेछ, फिल्महरू राखेको है।
च छ ज
नराख्ने तिमीहरू धेरै कुरा राख्न सक्छौ, केटीहरू
झ ञ
टिकटकको भिडियो राख्छन्, तिम्रो खुसी हो।
ट थ ड
अब म चाहिँ छोडेँ, तिमीले के राख्न सक्छौ?
ढ ण
टिकटक मनपर्छ, 800वटा सेल्फी अपलोड गर्ने होइन, फेरि रिसाउँछन् होइन।
त थ द
त्यो के हुन्छ जेनरली इन्टरनल स्टोरेजमा
त न
तर जेनरली के के राख्छौँ त मोबाइलमा?
प फ ब व म, त्यस्तै गरी य र ल व स
फिल्म भयो, अर्को फिल्म भयो, हेर्दाखेरि हामीलाई आफ्नो बानी भिडियो भयो, फोटो हुनसक्छ, डकुमेन्ट, पिडिएफ, कम्प्रेस गरेको फाइलहरू, धेरै किसिमका धेरै कुराहरू
स स ह क्ष
मेमोरी जस्तै मेरो कुराहरू
त्र ज्ञ है त। ल बुझ्नुभयो? ल अब के हेरौँ भन्दाखेरि अब तपाईँहरूलाई कका के के गराउने हो त? हुन्छ गरौँ है।
जति गर्यो त्यति आउँछ, गर्नुपर्छ है।
जे पनि हुनसक्छ, जे
ल अब हाम्रो 12 खरी हुन्छ नि, 12 खरी। ल मैले 12 खरी नै लेखेँ है नेपालीमै। ल जुन चाहिँ 12 खरी छ,
काम के हो त? ब्याकअपको मेनली दुईवटा काम हो।
12 खरी छ है, के अरे क का कि की कु कु के कै को कौ कम क भन्छ नि, हो त्यसलाई पनि यस्तै गरी रोमन स्क्रिप्टमा चाहिँ कसरी लेख्ने त भनेर हामी हेर्छौँ। हामी चाहिँ 4-5 वटाको हेर्छौँ अनि 4-5 वटाको हेरेपछि अरूको त आइहाल्छ है त। ल मैले लेख्न थालेँ फर्स्टमा क को है त। क का कि की
अब इन्टरनल भयो, यो भनेको
कु कु के कै
ब्याकअप भनेको तिमीले बुझ्यौ, एउटा लोकेसनमा भएको डाटा के गर्नु त कपी गरेर लानु हो।
को कौ कन क।
के हुनसक्छ त त्यो लोकेसन? जस्तै यहाँनिर के
र त्यसपछि ख को पनि लेखौँ अनि सबै गर्न सजिलो हुन्छ है त। ल ख खा खी खी,
ट्याब्लेट लामो तिमीले हेऱ्यो नि फेरि मेमोरी कार्ड हो मेमोरी कार्ड यत्रो भइदियो त्यसमा
यस्तै गरी खु खु
एन्ड्रोइड हुन्छ,
खे खै
भिडियो भयो, अडियो भयो,
खो
पिक्चर चाहिँ मैले
खौ खन ख। त्यसपछि ग को नि लेखौँ, घ को नि लेखौँ है त। अनि सँगै एकैचोटि झ्याप्पै हान्नुपर्छ क्या। ल ग गा
इन्टरनलबाट एक्सटर्नल इन्टरनलबाट इन्टरनलमै त्यो भन्नाले के भयो त?
गी गी गु गु गे गै
इन्टरनल टु इन्टरनल भनेको स्टोरेज डिभाइसदेखि डिभाइसमा कि त्यो भनेको भिडियोमा तिम्रो भिडियोहरू थियो नि तिन चारवटा, त्यसलाई ब्याकअप भनेको लोकेसन भयो।
गो गौ गङ ग।
यहाँबाट के गर्नु अर्को लोकेसन
ल घ को पनि लेखेँ मैले छिटो छिटो।
भनेर राखेँ नि, पनि ब्याकअप के हो त?
ख खा खी की कु घु खे खै
ब्याकअप हो कि भनेको के हो त? सिस्टमदेखि एउटै सिस्टम एउटा हुन्छ नि एउटै स्टोरेज डिभाइसमा ब्याकअप राख्नु हो।
घो घौ गङ
बेफाइदा के हो त? तिम्रो इन्टरनलको केही करप्सन भयो, करप्सन भनेको
ख। ल अब यसको चाहिँ ठ्याक्क रोमन स्क्रिप्टमा के हुन्छ हामी लेखौँ है त। ल मैले लेख्न सुरु गरेँ। अब माथिको क को क को क नै हैन, माथि यहाँ के छ क छ नि त, हो क को क, अनि का को पनि के नै का, क का कि की
त्यो भयो भने के हुन्छ? राखेको थियो तर के थियो त? एउटै स्टोरेजमा थियो, के थियो त?
कु कु के कै को कौ कन क।
फरक एउटै स्टोरेज भनेर के थियो त? स्टोरेज त्यो फोल्डर के थियो त? स्टोरेजभित्र थियो, हार्डवेयर फेलर भयो भने के हुन्छ? लस हुन्छ। तर यो केसले
ल त्यसपछि अर्को हेरौँ।
ब्याकअप भनेको के हो त? एक ठाउँको डाटा अर्को ठाउँमा कपी गरेर राख्नु हो के।
ख खा खी खी खु खु खे खै खो खौ खङ ख
तिम्रो यो गऱ्यो भने के हुन्छ त? डाटा सेभ हुन्छ। यस्तो भयो यो भनेको इन्टरनल भयो, यो भनेको ब्याकअप भयो। हेर न दुईटै ब्याकअपमा अर्कोमा भएको छ, एउटा लोकेसनदेखि अर्को लोकेसनमा गएको छ। यसमा नि के छ त?
है। ल यसपछि ग को पनि गरौँ अनि म तपाईँलाई एक्सप्लेन गर्छु है। ल ग गा, ए मैले नै डबल लेखेको छु।
एउटा इन्टरनल सिस्टमभित्र के हुन्छ त? बाहिर
ल ग गा गी गी गु गु गे गै गो गौ गन ग।
तिम्रो यहाँनिर वालपेपरमा हिरोइन
त्यस्तै गरी घ को पनि लेखौँ।
एउटा ब्याकअप भनेको के हो त तिम्रो?
ग खा खी घी खु घु खे घै
स्टोरेज टु इन्टरनल स्टोरेज। चिप ड्यामेज भयो भने तिमीले के गरेको छ त? ब्याकअप राखेको छौ होइन? यसले के गर्यो? डाटा बचाएर राख्यो।
घो गौ घन घ।
हरायो भने के गर्छ? मोबाइल हरायो भने त्यसको लागि
ल
यो मोबाइलको डाटा के गर्न सक्छ त? हामीले कपी गरेर
यहाँनिर
अर्को ठाउँमा
ल यो चाहिँ अब कसरी भयो त? अब क को के पनि क, के पनि का हैन हो। यो चाहिँ कसरी भयो त? अब भन्दाखेरि यहाँनिर के ए क त हाम्रो भइहाल्यो। त्यसपछि हामीले माथि के हेऱ्यौँ त? यहाँनिर आ हैन हो। अब क प्लस आ के हो? का हैन। यो भनेको के हो? अब यसमा नि अ छ, यसमा नि के क छ हो। अब यो भनेको के भयो? अब का भयो। त्यसपछि की भनेको के हो? अब के आई की हो, उयो इ आयो है। खै कता गयो पेन मेरो? की आयो। त्यसपछि कि कि हैन, त्यसपछि कु भनेको उ आयो, कु कु हैन, यो उ आयो आयो ह्रस्व दीर्घ हो। यसरी चाहिँ हामीले यो तलको गरेको हौँ। ल अब यसपछि तपाईँले चाहिँ सक्नुहुन्छ भने अब दिनको एक दुईटा एक दुईटा गरेर सबैको चाहिँ 12 खरी यसरी लेख्नुभयो भनेदेखि तपाईँलाई चाहिँ एकदमै लाभदायी हुन्छ है, अनि चाहिँ सजिलो पनि हुन्छ है। ल यसरी लेख्नुपर्छ अनि हुन्छ। ल यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई फिडब्याक दिन नबिर्सनु होला। हाम्रो फोन नम्बर तल डिस्क्रिप्सन बक्समा छ। त्यति भन्दै बिदा भएँ। Until next time, goodbye.